सदरमुकाम बेनी बजार कालीगण्डकी र म्याग्दी नदी कटानका कारण उच्च जोखिममा छ। सदरमुकाम संरक्षणका लागि नदी किनारमा करोडौं खर्चिएर बनाइएको पक्की पर्खाल नदीमा आएको बाढीले भत्काइदिएपछि बजार थप जोखिममा परेको हो।
लाग्यो भने त बेनी बजारै अब जान्छ त। अब यो त एकदम खतरा छ। काम पनि अब बिटा सम्झौता भए पनि, ठेक्का सम्झौता भए पनि अब भ्याकुटी टालमा काम भइरहेको छ। यो काम एकदम तीव्र गतिमा गर्नु पर्यो र बेनी बजारलाई जसरी हुन्छ संरक्षण छिटोभन्दा छिटो गर्नु पर्यो। हाम्रो भनाइ त्यही नै हो।
लाई नदी कटानबाट जोगाउन 53 करोड रुपियाँ बराबरको लगत इस्टिमेट तयार पारी आर्थिक वर्ष 72-73 देखि बेनी बजार संरक्षण आयोजना सुरु गरिएको हो। 4 वर्षभित्रमा निर्माण सक्ने लक्ष्यसहित सुरु गरिएको आयोजना पूरा नहुँदै गत भदौ 27 गते कालीगण्डकी नदीमा आएको बाढीका कारण 150 मिटर पक्की पर्खाल भत्कियो। पर्खाल भत्किएपछि यतिखेर बजार कटानको थप जोखिममा परेको हो। बाढीले भत्काएको स्थानमा अस्थायी रूपमा ग्याबियन जाली लगाई तटबन्धन निर्माण गर्न चालु आर्थिक वर्षमा सङ्घीय सरकारले 3.5 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। तर 7 महिनापछि योजना कार्यान्वयनमा जुटे पनि अहिलेसम्म योजनाले गति लिन सकेको छैन।
उपभोक्ता समिति गठन गर्दै गर्दाखेरि चारवटा उपभोक्ता समिति गठन भएको छ। अहिले दुईवटा उपभोक्ता समितिको सम्झौता भइसकेको छ, दुईवटा उपभोक्ता समितिको सम्झौता भएको छैन। अब विभागीय कारणले गर्दाखेरि सम्झौता हुन बाँकी रहेको भन्ने उहाँहरूले प्राविधिकहरूले भनिराख्नु भएको छ भने अब यो काम सुरु भइसकेपछि गर्छु भन्नुभएको छ। अब मलाई लाग्छ यो विभागीय टोलीले विभागले अलि छिटो चाहिँ निर्णय गरिदिनुपर्छ र छिटो काम हुनुपर्छ र यदि भएन भने अब बेनी बजारको स्थिति अलि नाजुक हुन्छ भन्ने हामीलाई लागेको छ। अब त्यो हुन पनि पर्छ, अब छिटो गर्नुहुन्छ होला भन्ने हामी आशावादीमा छौँ।
ठेक्कापट्टा मार्फत योजना कार्यान्वयन गर्न समय लाग्ने भन्दै उपभोक्ता समिति मार्फत योजना कार्यान्वयन गर्न लागि हो। तर अझै दुईवटा उपभोक्ता समितिसँग योजनाको सम्झौता गरिएको छैन। चैत लागेपछि नदीमा पानीको सतह बढ्ने र काम गर्न अप्ठ्यारो हुने हुँदा फागुन महिनाभित्रै योजनाको 50% काम सम्पन्न गर्नुपर्ने हुन्छ। तर सम्बन्धित निकाय योजना कार्यान्वयनमा अल्झिएको बजारवासी बताउँछन्।
संयुक्त रूपमा एग्रिमेन्ट गरिदिएर सम्झौता गरिदिएर काम सुरु गर्ने हो भनेपछि हो यो काम सायद 1-1.5 महिनामा सिद्धिन्थ्यो होला। होइन भनेपछि काम गर्नलाई 1.5 महिना लाग्ने, सम्झौता हुनलाई 1.5 महिना लाग्यो भनेपछि त चैतदेखि खोलाको चाप बढ्दै जाने, हिउँ पौलेर र बर्खा पनि छिटै लाग्ने भएको हुनाले अब जस्तो अहिले नै खोला बढी 1-2 दिनको पानीले खोला बढिसकेको छ, काम गर्न साह्रै अप्ठ्यारो भइसकेको छ। अब कार्यालयले र उपभोक्ता समितिले पनि छिटोभन्दा छिटो र अझ मेसिनहरू अलिक कम भयो, अलिक धेरै मेसिनहरू प्रयोग गरेर काम गर्ने हो भनेपछि सायद 1-1.5 महिनामा सम्पन्न हुन्छ होला। होइन भने अब आउने बर्खामा बेनी बजारलाई सुरक्षित गर्नको लागि साह्रै समस्या छ जस्तो लाग्छ।
समयमै योजना सम्पन्न नहुने हो भने बजार नदी कटानको जोखिममा पर्ने देखिन्छ। त्यसैले सदरमुकाम जोगाउन सम्बन्धित निकायले ढिलासुस्ती नगरी योजना कार्यान्वयनलाई तीव्रता दिन जरुरी छ।